कट गर्ने फेरि म।
हेलो गाइस, तपाईलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। आज चाहिँ म, नानी, बाबु यो के खोला अरे कुइरे खोला माछा मार्न आएको छौँ। बाबु यसरी माछा मार्दैछ, म चाहिँ अब हातले मार्छु। म चाहिँ यति गहिरो छ खोला, गहिरो त छैन, अब माछा समात्नु त यसमा सकिन्न, त्यही पनि ट्राई गर्छु है त। माछा मर्छन् नै। मेरो नानी माछा समात्ने यहाँ पछि चाहिँ माछा त्यो भएर लग्ने विचार छ हाम्रो चाहिँ। कति मर्छ नि अब त्यति बेला थाहा होला। अहिले चिप्ले पनि मोबाइल खस्यो भने अहिले यहाँ थाहा हुन्छ। अहिले म
औडा भन्छ
अब होइन पागल बनाउँछ अहिले माछाले यहाँ। अहिले
यो माछाले मलाई पागल।
म चाहिँ किल्चे वाले
नानी चाहिँ यो माथि माछा समात्ने हो नि, यहाँ माछा छ अरे। यहाँ मेरो मोबाइलको क्यामेराले यहाँ क्याप्चर त गर्न सक्दैन होइन, त्यही पनि पानीभित्र डुबाउनु पर्छ क्या मोबाइल त। एउटा माछा मैले देखेँ त भ्याएको त मात्रै देखिन्छ त्यहाँ त। यी यो माछा अर्को माछा, यी तपाईँहरूको लागि यो माछा म मारेर ल्याइदिन्छु है। हामी चाहिँ राम्रो माछा हान्छौँ। कति मारेस् बाबु माछा? तेरो नाङ्गै ढाड बजाउनु
काले दाई अहिले मोबाइल खस्छ पानीमा थपाउनुहुन्छ।
खस्दैन क्या, मैले बेसेर समातेको छु कि मोबाइल चाहिँ। अनि गङ्गाटा भेटिन्छ भन्थ्यो बाबुले, अनि गङ्गाटा त केही पनि छैन नि त। अनि
माछा
हो अब त्यहाँ सुग्यामा भेटाउनु न।
म यहाँ गङ्गाटा खोज्छौँ है त।
किल्टेवाले यहाँ माछा यहाँ अट्कियो छ के छ यार, माछा आएर यहाँ अट्क्यो के माछा आयो आयो म आउँछु खै रहेछ
हँ कहाँ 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 लिएर आएको कि हेरौँ, आइज।
लाउनु क्यान किन दिएछ भनेर क्यान कि के कस्तो आउँछ
अलि माथितिर छ कि बाटो, यहाँबाट आउनु सकिन्न होला अलि माथितिर।
हल्का ठुलै छन् माछा। लौ लौ छिटो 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 हालिहालौँ त।
ए अलिअलि गर्दै माछा त भइसक्यो रहेछ नि त, अलिकति साँझको लागि चटनी चाहिँ राम्रोसँग आइज, राम्रोसँग आइज।
चटनी मात्र
ड्याम फेरि भैँसी लड्यो है माया होला फेरि नानी फेरि अहिले
यो भनेर कटाउनु है, फेरि
किन गराउने
कटाउनु।
माछै छैन।
अहिले एउटै काले दाइले भेटायो, भलग वालाले भेटाउनु भएन, काले दाइले भेटायो।
भोलाखालाले एउटा पनि भेटाएन मैले यहाँ, माछा त देख्दैन म,
त्यही छैन भला खला नभेटा पनि हामीले त भेटायो।
मेरो भाइले त भेटाएन होइन बाबु?
दाइको सट्टा भाइ, अहिले त भाइको सट्टा दाइले लगाएको सही
कसम माछा केही देख्दैन म।
आकाश
ए नगर नानी,
यो कारा रुख पनि हेर्छु
त किन हाँस्यो नानी? हाँ त पनि माछा मार्दा उता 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 जा, उतानिर
नै। अब म उठ्छु
जान्न घिनाम गर्न आउने पानीमा
गर्नु।
तिमीलाई क्या भन्छन् गरे दाइ त्यो सागलाई
न्युरे साग
न्युरे साग टिप्छु म। अहिले चटनी बनाइ खानुहुन्छ, चटनी नै तरकारी।
तरकारी अहिले कति बज्यो? ए टाइम त भर्खर 11 त बजिहालेछ।
अब मोबाइल पाएँ भने यो कट हुन्छ दाइ,
त्यही खर्च
बल्ल भनिहालेँ किन यसो होला भने दाइ।
अब औडामा अब भेटाउनु त अब तपाईँले डरकोमा त्यसरी भनेको उठाउनु नडुङ्गा।
जसरी उठायो भने माछा भएपछि हुने भएपछि भइहाल्छन्।
यो त आउनु मैले कति भेटाएँ।
ए साग कसम बाबु एउटा माछा पनि भेटाएन त यार, एउटा माछा पनि भेटाएन त मैले त।
सानो यस्तो दुलो छ नि, त्यो दुलो जहाँसम्म छ त्यहीँसम्म आउनुपर्छ त। अनि यो दुलो छ नि, हेर्नु कस्तो वाले भेटाउँछु।
इच्छा मैले हेक्छु के भेटाएँ।
के साग खै कति
ए हेर्नु गएर जहाँसम्म छ त्यही।
खै खै
खै खै खै
यहाँ गङ्गट भेटाएँ मैले, फेरि यस्ता पनि खोज्दा पनि यहाँ माछा एउटा केही भेटिनँ नि त।
त्यहाँ भेटिँदै भेटिँदैन गङ्गा
यस्तो
माछा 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 गङ्गटा कहाँ पाइन्छ र यस्तोमा?
खै यस्तो दुलो हुन्छ, त्यो दुलो जहाँ यो दुलो छ नि,
ल यस्तोमा हामी पनि हेरौँ है त। कस्तो अरे?
यस्तो दुलो, यो दुलो जहाँ छ त्यहीँ त हेर्दै जाने क्या।
ल ल ल भेटिन्छ कि नै अब है। तैँले ल भेटाए पनि आज तँलाई सब यिनी माछा बेर सब तेरो मार्नु त तैँले मारे होस्, त्यही पनि तँलाई दिन्छु म। ऊ हेरे मैले भेटाएँ माछा, गङ्गटो मैले भेटाएँ। खै नि यहाँ छ के? कसम है,
त्यहाँ उठ्छु
कसम होइन गङ्गटो यार, कसम
पनि कहाँ गयो कहाँ
यो जानु न।
मैले यहाँ देखेँ कि यहाँनिर।
यहाँदेखि आमा कहाँ जानुभयो त उहाँ?
खै त
दाजु चाहिँ एउटा गङ्गटो देख्नुभएको छ, म छोडिदिन्छु त्यो गङ्गटो। यतिबाट त
भ्यागुतो देख्नुभयो क्या?
यो त होइन कतै, होइन होइन यार गङ्गटो, मैले गङ्गटो चिन्दैन र मैले
भ्यागुतो।
यो दुलोभित्र बस्छ।
कसम मैले यहाँनिर गङ्गटो देखाएको थिएँ, हरायो।
चलो चलो चलो
आगे बढो आगे बढो, दुश्मनको हमला गरौँ।
म गङ्गटो खोज्छु है त।
तिमी खोजेर नि म गङ्गटो।
अब चाहिँ सत्यामको यिनी गङ्गटा पनि भएन।
भर्खर गङ्गटो भेटाएको पनि हरायो त यार।
अब सत्यामको गङ्गटो भएन यो माछा सत्यामको भएन यो त।
गङ्गटो भेटाए पनि हराइसक्यो यार।
म साग खोज्छु हेर्नु ल।
यहाँ के छ यस्तो माछा जस्तै गर्छ त यहाँ त, माछा जस्तै चल्छ त, के हो यस्तो?
मैले गरिदिन्छु सागहरू।
मेरो माछा त नसिबमै छैन क्या, के हो आज यस्तो? हो बाबु,
जिउरे पनि भेटियो।
एउटा माछा पनि मैले भेटाएको छैन यार।
म माछातिर लाग्दिनँ, म साग खेल्नेतिर।
यहाँ के हो छत्र पत्र गर्छ त अनि यहाँ त,
सब नगर्नु त्यता।
यस्तोमा त पाइन्छ नि माछा, तर म छोप्न सक्दिनँ फेरि।
के हो?
छि, केही माछा त केही भेटाउन त नानीले बरु
भोलि
साँझको तरकारी खानलाई नानीले बरु भेटाइसक्यो अलिअलि साग। मैले अलिकति पनि केही पनि भेटाएन, एउटा माछा गङ्गटा भेटाएको थिएँ त्यो पनि हरायो। अब त्यसपछि बाबुले बरु अलिअलि भए पनि माछा समातेको छ।
तपाईँले मोबाइल समातिनु हो कि नै?
हँ,
तपाईँले मोबाइल समातिनु हो कि हजुरको
यार त्यही हो क्या,
त्यस्तो हुँदै होइन।
त्यही होला।
अहिले मैले भेटाएँ भने फेरि एकैचोटि एक केजीको भेटाउँछु नि फेरि माछा। फेरि
भेटाउनु राखेको
एक कुइरा खोलामा एक केजीको माछा भेटिन लाग्यो त यहाँ पागल हुन्छन् मान्छे फेरि।
हामीले भेटाइसक्यौँ अस्ति पानी आए बेला।
एक केजीको माछा
के छ के छ है,
नहुने गफ।
1 केजीको माछा नै 1 केजी माछा
ए
1 केजीको गयो भनेर
म भेटाउँछु अब एक केजीको माछा रोक्नु। के भेटाइछु
के खुतुर खुतुर गर्छ।
भेटाउनु 1 केजीको माछा भेटाइदिनु लाग्यो। ए हामी अघि त्यतिको टिप्नु गयौँ, कति धेरै
के छ गाइसहरू हुन्छ होला।
कति धेरै छ कस्तो खोज्नु हामीले लागि
के हो यस्तो टमाटर
यस्तो छ नि यो हो, यो चाहिँ गङ्गटाले खनेर भित्र गएको हुन्छ। यो म हेर्छु है त।
गाइसहरू मैले चाहिँ गङ्गटो मारिसकेँ एउटा।
खै खै देखा त बाबु, तैँले मात्रै भेटाउँछस्, मैले भेटाउँदै भेटाउन यार, के यस्तो पारा।
मोबाइल समातिनु हो क्या, गङ्गटो
मोबाइलसँग मात्र होइन नि त।
हेर नि आफ्नो कस्तो जिउ रहेछ क्या।
टिप्नु होला हामीले आउँदा बाटो बताइ
टाट जिउ रहेछ नि नभए म त जिउलाई टिप्नु मलाई
अनि यो पनि त तरकारी खाने त हो त। अनि
मलाई यो मन पर्दैन कि दिदी।
माछा मन पर्दैन अनि बनाएर नानी बनाएर ल्याएपछि अनि त्यो कस्तो अनि चाखम भन्न मिल्दैन नि फेरि, हामीले दिँदैनौँ फेरि।
राम्रो। हामी खान्नौ नि फेरि आफूलाई माछा मैले बनाउन गए मान्छे हामी उहाँ माथि यहीँ खोला माथि हामी त्यही पछि खिच्यौँ कि माछा देख्न पुरै माछा पछि ल्याइ नि यिनीहरूलाई दिएँ मैले।
ल ल हेरौँला के, हेरौँला के, हेरौँला। त्यहाँ छ र।
नखाने बुवालाई दिएँ।
हो त कस्तो लाग्यो दाइ।
खै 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 देखा देखा देखा।
माछा
ओहो
ढुङ्गा पनि होला।
भाग्यमै छैन मेरा त माछा त भाग्यमै छैन त्यहाँ। म खोज्न जान्दिनँ कि यिनी मसँग भेटिन्नन् कि, एउटा सत्य कुरा त यिनी मसँग डराउँछन् कि, त्यही भएर पनि होला होइन।
कमेन्ट नभनिदिनु पऱ्यो।
खासमा के हो मलाई ठ्याक्क तपाईँहरू कमेन्ट गर्नु त, मसँग नभेटे अनि यिनीहरू डराएको हुन् कि किन?
कति ठुलो दाइ
खै
हेर्नु त दाइ, गोडै पिच्किहाल्यो।
फेरि भेटाएको दे, फेरि हेर बाबुले, खै खै देखा त
अँ दुधेको मोटर रहेछ। हाम्रो चाहिँ यसलाई छोड्दिनँ, अनुरोध
बाबुले भेटाएको। के छोडिदिने यसलाई? किन
फुटिसक्यो त, झुटै रहेछ बे।
फुटिसक्यो?
यस्तो थाहै रहन्छ कस्तो माछा भेटिन्छ मनमा।
थाहै छैन क्या बाबु, त्यही भएर त यहाँ माछा डराएर मसँग आउँदै आउँदैनन्।
ओ अहिले पनि भेटिसक्यो हेर्नु सक्नुहुन्छ होला गाइसहरू।
छ्या, मेरो त नसिबमै रहन्छ यार माछा हुने त्यतिको यार।
यस्तो पल्टाउनु न, यस्तो पल्टाउनु न त यार, हेर्नु नि त।
मैले माछा अहिले भेटाएँ भने म काँचै खाइदिन्छु नि माछालाई नि। अहिले मलाई रिस उठाएको नि, भेटिँदै भेटिँदैन त यार,
अब झन् त्यस्तो गरेर त झन् भेटिने चान्सै भयो।
झन् डराउँछन् होला कि।
अर्को पनि गङ्गोटो भेटिसक्यो।
मैले यहाँ कति धेरै साग भेटाइसकेँ।
हेर्नु सक्नुहुन्छ होला गाइसहरू। के गर्नु दाइ, नसिबमा नभए
ए रोक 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 रोक, कि डक्स पक पक पक
त्यो त आइसक्यो। अब त्यो त कस्तो भन्नु
यहाँभित्र गएको कि मा के बिच छ फेरि।
हेर्नु मेरो एक अलरेडी भएको तपाईँहरू आज भेटाउनु हेर्छ त्यहाँ भन्दा धेरै पछि लाग्यो तपाईँ।
है। त्यो त खोदली गरेको तपाईँको
मा तर्साइदिएछ।
तपाईँको गाउँ यहाँ आइसक्यो
ए ओहो, सबभन्दा ठुलो गङ्गोटो है त अहिलेसम्म यो मैले मारे
दाइ। अहिले दाइले मारिदिनु भइसक्यो। हेर्नु सक्नुहुन्छ होला गाइसहरू।
सबभन्दा ठुलो गङ्गोटो। तर्साइदियो मलाई यो मान्छेले यार, स्नेक आयो भनेको थिएँ।
त्यस्तै
यस
अहिले
ल फाइनली अब हामीहरू चाहिँ अब माछा मारेर यो भरि माछा छ, माछा त छैन गङ्गटा बढी छ। अब माछा मारेर चाहिँ अब घर फर्किँदैछौँ। सबभन्दा बढी मार्ने चाहिँ मेरो भाइ हो यो। त्यसो अब माछा हेर्नु चाहनुहुन्छ हेर्नु है, माछा भन्दा नि गङ्गटा यति धेरै छन् गङ्गटा चाहिँ। अब यिनी गङ्गटालाई घर गएर राम्रोसँग पखाल्ने। त्यसपछि नानीले साग टिपेछ, खै नानी देखा त साग। ए यसलाई के साग हो, यो सागको नाम
जाउँदै
हो डङ्गर साग हो। अब घर गएर च्याट्ट लाएर साग अनि गङ्गटा मजाले पखाल्ने अनि खाने, च्याट्ट लाएर बस्नुपर्छ। भयो भयो छोडो जाऊँ अब। अब हामी चाहिँ घर जाँदैछौँ।
ल
मेरो भाइ नाङ्गे नाङ्गे ढाड ल्याएर मजाले घाम तातिर तातिर घाममा। अब हामी चाहिँ
काले दाइको झन् गाल काले कालो भयो होला। सेकिदिनु पर्छ कि पकाएर आउने।
अब यहाँबाट चाहिँ हामी जान्छौँ। गएर चाहिँ अहिले चिप्ल्यो भने अहिले फेरि यहाँ झ्यामफाराम भइन्छ नि अहिले।
बाई बाई, म गएँ है।
भाइ कहाँबाट? ल जा जा, ल हुन्छ जा, हामी यता तलतिरबाट आउँदैछौँ, त्यसो पनि तल छ क्या।
म त्यहाँ जाउँ जाँदा
अनि के खानु नाटक पार्छ यति फेरि? हँ फोहोर पानी छ नगर।
गोजी हान्नेको दिन अगाडिको दाँत गया हो।
अनि त्यसपछि अब हामी लाग्दैछौँ घर। तलसम्म छ घर, अरे बाटो त्यहाँ तलबाट अनि माथितिर लाग्छौँ। आजको भिडियो यहाँनिरसम्म अलिकति क्लोज गरम गरम जस्तो लागिरहेछ, क्लोज गर्न पनि मन लाग्छ छैन, एकछिनमा क्लोज गर्छु है। हामी धेरै टाइम भएन आएको त थोरै भयो, त्यही पनि एक बाल्टी नै हामीले उ गरिसकेको थियौँ।
आउने पाउँछ दाइ,
यहाँ छ त नानी नगर त
के पाउँछ आउने त
भइगयो, अब घर जाने हो। घाम बाखाएन र तँलाई?
अघि त घाम भयो भन्थ्यो त अनि।
अब त्यो टिप्ने क्या कति धेरै छ,
मलाई पनि घाम भयो।
अब बाबुलाई घाम भयो।
चलो।
चलो आइदिनु
कति धेरै छन् क्या।
केही न अब भयो, जति जति टिप्यो टिप्यो, अब त्यसपछि घरै अब जाने त, घर गएर मजाले बस्ने। अब माछा पखाल्ने, पखालिसकेपछि यसलाई अहिले खाने साथ अहिले खाने हो, अहिले खाने अरे बाबुको सोच।
अहिले खाने।
भोक अब घर गएर खाने, भात बनाउने अनि त्यसपछि खाने। अब चाहिँ हामी घर गएर के अरे बनाउँछौँ है,
के घुम्दै आउँछौँ ल्याएर।
अनि त्यसपछि यो बनाउँछौँ, बनाएको रेसिपी हेर्नु।